सानी, मलाई यो गाउँ अनि तिम्रो घर छोडेर जानै मन छैन। अनि तिम्रो बाबाले गर्नुभएको माया, तिमीले दिएको साथ कसरी बिर्सिन सक्छु? तर हेर न, घरमा पनि आमा बुवाले चिन्ता गरेर बस्नु भएको छ। तिमीलाई थाहा छ त, फोन पनि गरिराख्नु भएको छ। म जानुपर्छ सानी।
ठिकै छ, तर तिमीलाई त्यो दिन भेटेदेखि किन किन आफ्नै घरको जस्तो लाग्छ मुस्कान। तिमी थल लाने कुरा गर्दा कता कता नरमाइलो लाग्थ्यो। यति दिन तिमीसँग सँगै हिँडेको थिएँ, अब अलग हिँड्दा कसरी बाँच्ने होला त्यो पो कल्पना गर्दै थियो। देवत, हाम्रो घर हामीलाई कहिले नबिल्त है थल गएपछि।
हुन्छ।
ए, सोनियाले जे भन्थे ठिकै भने रहेछ। यो सानी आजभोलि मसँग किन टाढा टाढा हुँदै गएछ भने कुरा यस्तो रहेछ।
सानी, उता हेर त।
तुतिला, ए तुतिला।
नमस्कार आस्याङ।
ए नमस्ते नमस्ते।
नमस्कार आपा, कता हिँड्नु भएको नि आपा?
कता हुनु नि, अब तिमीहरूलाई नि भेटौँ भनेर आएको। अब मिज्यूले सहरतिर बोलायो, त्यहाँतिर गएको। तिमी बिरामी भएकोदेखि म आउनै पनि पाएन। अनि तिमीहरू चाहिँ कहाँ हिँडेको नि?
कता हुनु नि आस्याङ, तपाईँलाई भेट्ने भनेर तपाईँको घर जान लागेको, बाटोमै भेट भयो।
के कति काम होला कुन्नि?
के कति कामले हुनु नि आस्याङ, अस्ति माइचुङ बिरामी हुँदाखेरि हजुरले सहयोग गर्नुभएको थियो, त्यही सहयोग फिर्ता दिउँ कि भनेर नि।
हो पर्दैन, आफ्नै छोरी बिरामी हुँदाखेरि दिएको पैसा पनि म फिर्ता लिन्छु होला र। हो तिमीहरू नै राख। बरु म बिमार हुँदाखेरि तिमीहरू हेर्ने छँदैछ नि। मेरो यो संसारमा तिमीहरू बाहेक को छ र?
त्यसो भनेर कहाँ हुन्छ आपा, तपाईँ एक्लै हुनुहुन्छ, आय स्रोत पनि केही पनि छैन। सर सहयोग भन्ने कुरा त हामी छँदैछौँ नि। अहिलेलाई राखिराख्नुहोस्। खोल्यो त कृष्ण, बरु चाहियो भने पछि तपाईँसँगै मागौँला नि, हुन आपा?
हो पर्दैन, राख तिमीहरू नै।
सुन्नुहोस् त आपा,
अँ भन त छोरी।
अब यहाँसम्म आइहाल्नुभयो, हिँड्नुहोस् बरु जाउँ घरै, चियासिया खाएर दुःख सुखको गफसफ गरौँला।
ल ल, म अहिले चाहिँ नि यहाँ गाउँतिर जान्छु, अनि बरु तिमीहरू फर्क, म मिल्यो भनेदेखि भरे फर्कौँला।
ल ल आपा, त्यसो भए हामी घरतिरै जान्छौँ, भरे अलिक चाँडो गरी आउनु है त आपा।
ल ल ल हस्।
हस् त आस्याङ।
खानासाना बनाएर राख्छौँ, चाँडो आउनु है आपा।
छोरी, एक कप चिया बनाउनु कति बेर लाग्यो हो?
ल्याएँ बा। बा, अब म सहर जान्छु।
छोरी, तिमी के भन्दैछौ? पहिले त सहर जान्न भन्थ्यौ, गाउँमै केही गर्छु भन्थ्यौ, अचानक के भयो तिमीलाई?
मैले सोचेको थिएँ बा, मैले सिकेको पढेको ज्ञानलाई गाउँमा खर्चिन्छु र गाउँको सबै मानिसलाई सिकाउँछु, गाउँमा आधुनिक कृषि खेती भित्राउँछु। तर मैले सोचे जस्तो गाउँ रहेनछ बा।
तिमीलाई के भयो छोरी?
केही भएको छैन बा।
मलाई थाहा छ छोरी, तिम्रो बाबा हुँ म। तिमीलाई के भएछ भन्ने कुरा अनुहारले बताइराखेको छ।
त्यस्तो होइन बा, म मेरो भविष्यको लागि भए पनि सहर जाँदैछु। यो गाउँमा बसेर केही विकास होला जस्तो मलाई लाग्दैन।
अरू कुरा केही थाहा छैन, छोरा भने पनि छोरी भने पनि तिमी नै हो। हाम्रो यत्रो सारा सम्पत्ति छ, यो हाम्रो सेखापछि सम्पत्ति सबै तिम्रो हुन्छ। मैले भनिदिएको छु, तिमी सहर जान पाउँदिनौ।
ए जान दिनुस् न त, जान दिनुस्, कहाँ नै जान्छु भने हो र, त्यही सहरै त हो नि। यत्रो हात खुट्टा लगाइदिया छँदैछ, गरेर खाइहाल्छ नि। त्यसै पनि घरमा बसे नि के चाहिँ गर्ने हो र? गाउँका आवारा केटाहरूसँग बराल्यो हिँड्यो, के छ र काम यसको?
तिम्रो यो छुच्चो बोलीले गर्दाखेरि सधैँ झगडा, तिमी राम्रोसित बोल्न सक्दैनौ।
ए अब म नै नराम्रो भयो न यो घरमा, मैले गर्दै सधैँ झगडा पर्ने मन।
चुप लाग त, तेरै कारणले गर्दाखेरिमा छोरी सहर जान्छु भने पोथी बासिया मलाई मन पर्दैन।
हे भगवान, कुन जुनीको पापले चाहिँ यस्तो बुढोसँग परेछ भने।
बा, कता जानु लाग्नु भएको नि? खाना पाकिसकेको थियो, खाएर जानु भएको भए हुन्थ्यो नि।
कता जानु नि? हेर, त्यो धनीले आजसम्म पैसा दिएकै छैन। त्यत्रो समाज राखेर लेखुतम गरेको 5000 रुपियाँ दिएकै छैन। त्यस कारणले त्यही धनिया घरमा जान आँटेको। पैसा दिन भनेपछि यस्तो चुइया रहेछ त्यो धने, ऊ नेताको पैसा दिइसक्यो रे, मेरो मात्रै दिएन, खोइ किन हो? त्यसै कारणले त्यसो घरमा जान आँटेको म।
आवेशमा नआउनुहोस् न बा, धने काका त्यस्तो मान्छे पनि त होइन, दिइहाल्नुहुन्छ नि।
तँ दलितको पक्षमा आएर कुरा नबोल छोरी, तँ यो दलितको पक्षमा आएर गरेको कुरा मलाई पटक्कै मन पर्दैन। तँ के छ तेरो काम? तँ गर जा।
यी हाम्रा बालाई पनि के भएको हो कुनि, यत्तिकै रिसाउनुहुन्छ जहिले।
हेला र फेरि यति राम्रो घाट खान्न, म तँलाई कान पोलेर खाइदिन्छु। तँले के गर्नु?
साने के गरेको?
के गर्नु नि टङ्के दाइ, बाग्लालाई घाट खुवाइलाएको है, बाग्ला घाट खानै मान्दैन। अनि छ नि टङ्के दाइ, तपाईँ विदेशबाट कहिले आउनुभएको?
भाइ म अस्ति आएको।
ए हो ल, तल छ नि टङ्के दाइ, यसरी लक्सी खाएर त हिँड्नु हुँदैन, कस्तो गनाएको।
होइन अब खान्न, मलाई 50 रुपियाँ ले न आज।
50 रुपियाँ किन?
अब तैँले भनिहालिस्, भरे बेलुका खाएर टन्न सुत्छु 50 रुपियाँको, भोलि भयो छोड्छु।
ए हो ल, मसँग अहिले 50 रुपियाँ छैन। ए लाउल दाइ, यहाँ आउनु न, यहाँ काम छ,
ए के भयो साने, के भयो? के काम?
एउटा सानो काम छ क्या।
किन साने?
किनभने नि टङ्के दाइले लक्सी खाने अहिले 50 रुपियाँ चाहियो अहिले, तँलाई आज खाएपछि भोलि बेला खानुहुन्न अहिले के, राम्रो काम हो नि, 50 रुपियाँ दिनु न।
ए ए रक्सी खानलाई पैसा चाहियो?
अँ
रक्सी खानलाई पैसा चाहियो?
अब मैले त राम्रै होला भनेर सोचेको, लाउले दाइले झन्डै मालेर ल कहाँ गयो होला नि।
No, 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 no.
यो कस्तो जिन्दगी।
साने, ए साने, चिसो पानी ले न।
ल ल बा, यहाँ पकाउँदैछु।
कस्तो हरहर भइरहेछ। हामी गरिबलाई जति दुःख गरे पनि नहुने रहेछ। भिक्षा खान ठाउँ हुन्छ।
ल बालीमा त आइपुग्यौ। ल म यो कोदालो ल ल लाग्दिन्छु है, खाना पकाउँदै थियो अनि अहिले खाना खानु पर्छ।
ल ल
ल बा, मुस्कान पनि यहीँ छ।
लाउरे,
लाउरे, तैँले त्यत्रो समाज राखेर 5000 रुपियाँ दिन्छु भनेर आजसम्म पैसा दिस्, त्यो नेताको पैसा चाहिँ तिर्ने, मेरो पैसा किन तिरिनस् यो मलाई भन् त।
लाउले दाइ, बाले पैसा तिर्छु भनेकै छन् नि, तपाईँ किन यत्रो होल बालेर आउनुहुन्छ त?
लाउरे दाइ, एउटै गाउँठाउँमा बसेर एउटै धाराको पानी खाएर किन यस्तो गर्नुहुन्छ? धनी अङ्कलले पैसा दिने भन्नुभएकै छ नि, घरमा पनि सल्लाह गर्दै हुनुहुन्छ, पैसा हुने बित्तिकै दिइहाल्नुहुन्छ नि।
सरी नानी, तिमी यो विषयमा नबोलेकै राम्रो हुन्छ। तिमीलाई यो विषयमा केही थाहा छैन, त्यसैले तिमी चुप बसेकै राम्रो हुन्छ।
भिनाजु पैसा दिने हुने, लाउरे दाइको पैसा दिने नहुने।
हो धने, अहिलेसम्म उहाँको पैसा किन नतिरेको? हँ?
हेर्नुहोस् लाउरे दाइ, यो धनेकाले पैसा दिएला छैन, यसको घरमा ताला चाबी लगाइदिनु।
ठिक भनी सर्के, यसको घरमा ताला लाउनै पर्छ आज।
पक्रिनुहोस्, यहाँ आज के जात्रा हुँदैछ?
के हुनु फेरि, लाउरेको पैसा तिर्नु थियो, त्यही भएर हुले बाँडेर ल्याएछ।
लाउरे दाइ, कति पैसा तपाईँको?
5000 छ, 5000।
अरे त्यति 5000 तपाईँ यत्रो विरोध गर्ने, अर्का घरमा ताला लाउने, गरिब गरिब भनेर हेप्ने तपाईँ?
त्यत्रो
लाउनुहोस्, तपाईँ लिएर जानुहोस्। 1 2 3 4 5 लाउनुहोस्। तपाईँ गइहाल्नुहोस्, भोलिदेखि गरिबलाई हेप्ने होइन यो गाउँमा।
हिँड केटा हो।
बखलास।
हस्।
अंकल बत्दै गर्नु।
धन्य चिन्ता नगर्नु। अस्ति पनि यता तपाईँले यस्तै गर्नुहुन्थ्यो, गर्नुभएको थियो र मैले तपाईँलाई सहयोग गरेको थिएँ। अहिले पनि मैले तपाईँको दुःख देख्न सक्दिनँ धनी। यस्तै हो, गरिब भएपछि सबैले हेप्छ।
ओह्रालो लागेको मृगलाई सबैले खेद्दो रहेछन् भनेको त्यही हो।
चिन्ता नगर धनी, अब अहिले म पनि जान्छु, पछि कुरा
हुन्छ फेरि, तिमीले मेरो लागि ठुलो।
अनि हाम्रो गाउँलाई त बिल्थिनौ नि, नबिल्थिकन अब है। अहिले थुतिला झोला थोला बोकेर कता हिँडे कि?
सहर जान लागेको सानी म।
अब तँ त यही गाउँमा बत्तु केही गल्तु भनेर आएकी थिइस् त, अहिले एकाति थल्ला नि कुरा गर्दै थिएँ त।
मन त थियो नि यही गाउँमा केही गर्न, केही बनेर देखाउन, तर मलाई यो गाउँ पनि मन परेन र यो गाउँमा बस्ने मानिसहरू पनि, त्यसैले सहर जाने नै निर्णय लिएँ मैले।
मलाई थाहा छ त थल किन जाँदै थिए भन्ने कुरा। म मुस्कानसँग हिँडेँ भनेर तैँले नराम्रो थोते कि मात्रै हो, तर मुस्कानसँग मेरो त्यस्तो केही पनि छैन।
जे देख्नु मेरो आँखाले देखेपछि त्योभन्दा ठुलो सबुत मलाई के चाहियो सानी? त आफै भन् त।
आँखाले देखेको थबै कुराहरू थत्य हुँदैन थुतिला, यति कुरा बुद्धि लाग। तैँले जति थोती कि थत् नि त्योभन्दा हामी धेरै फरक छौँ। मुस्कान, थुतिलालाई भनिदेऊ त हामी बिच के छ भन्ने कुरा।
हो सुशीला, साने र म बिच केही सम्बन्ध छैन। बस उसले मलाई साथ दियो, उसले केयर गर्यो र उसले सहारा दियो, यति मात्र हो।
बितला ऊ थलबाट आएकी केटी, उसलाई मैले हाम्रो गाउँमा बस्न दिनु, थाला दिनु के मेरो गल्ती हो? तँलाई माया गल्ती मैले त, मैले मुस्कानलाई पनि भनेको थिएँ नि होइन, थुतिलालाई म माया गल्थेँ, तर थुतिला आजकल बाउआमाको कुलाको पछि लाएर मसँग बोल्दै बोल्दिनँ भनेर मैले उसँग कति कुरा गल्थेँ, तर तँ चाहिँ एकदमै फाल्ती लैथ्यो थुतिला।
म स्वार्थी कि त स्वार्थी? म नबोलेपछि तैँले मलाई बोलाउने आँट गरिस्?
म बोलाउँथेँ, तर तैँले मलाई त्यो दिन भनेकी थिइस् नि, पहिला मेरो बाबा आमा हो अनि बल्ल तँ हो, त्यसैले म तेरो जीवनमा आउन पाइनँ।
तैँले मलाई कति माया गर्दो रहेछस् भन्ने त मैले देखिहालेँ। ठिकै छ, राम्रो गरेर हिँड्नु, गाउँमा राम्रो बन्नु, सधैँ राम्रो नै सुन्न पाइयोस्।
त्यस्तो होइन सुशीला, तिमीले सबै सोचेको सबै त्यो गलत हो। हामी बिच केही सम्बन्ध छैन।
तिमीसँग मलाई केही कुराको गुनासो छैन बहिनी, मलाई गुनासो छ त आफ्नो मान्छेसँग छ। विश्वास मैले आफ्नो मान्छेमा गरेको छु।
सबै कुरा बिर्सिदेऊ, तिम्रो हात देऊ त।
नै
त थल नदा थुतिला, यहीँ बस केही गल, त्यसको लागि म छु, मुस्कान छ, मेला बा छन्।
म नबस्ने।
ल ल, त्यसलाई आफ्नो मल्दी गल दाम मुस्कान हामी दा त तेलो बाटो लाग, म मेलो बाटो लाग्छु। लुवालो गयो कि त तैँले मलाई?
यो कस्तो जिन्दगी।
मुला तैँले गर्दा अस्ति धनी नफसेको नि बलात्कार
त्यही हो र, त्यही लाखपा कुहारे चाहिँ लाखपा पर्थ्यो।
तैँले देखाएको त नि, हेर त मलाई लाउरे दाइको छोरी भनेर।
होइन केटा, तिमीहरू अहिलेसम्म सुतेको रहेनछु। म लाहुरबाट आउँदाखेरि मैले देख्दाखेरि जस्ताको तस्तै रहेछु। के हो पारा?
केटा हो,
सरेको ल्याउँथे, अलिक पठाइदिनुपर्छ।
यो सहरिया नानी कति त्यही सानो पाउनुको पछि मात्र लाग्छ, कहिले काहीँ त हाम्रो पनि पछि लाग न।
त्यही त भने हामी पनि ह्यान्डसमै छौँ त हौ।
मुस्कानको मुस्कानले मेरो घन्टी बज्यो नि।
चुप लाग्नुहोस् दाइ, मलाई छोडिदिनुहोस्, म अरू केटी जस्तो होइन।
होइन, यहाँ के हुँदैछ नानी? तिमी यहाँबाट जाऊ त।
तँ मुलाले हामीलाई सिकाउने,
यो मुला लङ्गडोले हामीलाई सिकाउन खोज्छ।
साला यो लङ्गडो कहाँबाट आयो? ठ्याक्क केटा हो। वाह झगडा, मोबाइल क्वालिटी बेला यो त खतरा कन्टेन्ट के हुन सक्छ? अब त भिडियो भाइरल हुन्छ।
केटा मर
केटा हो, मोर नानी छैन यार, नानी छैन।
Media media media
ओ media हाम्रो फोटो नखिच।
ओ मिडिया मिडिया हाम्रो फोटो नखिच, हाम्रो फोटो नखिच, ए हाम्रो फोटो नखिच।
के भइरहेछ यहाँ?
ए हाम्रो फोटो
के भइरहेछ? खै के भयो?
हाम्रो फोटो नखिच्नु प्लिज।
के भयो, के भयो यहाँ?
ए के भइरहेछ यो? के भयो यो?
होइन के भइरहेछ?
के भयो यहाँ? ल ल सबैजना मिलेर हस्पिटल लैजाउँ।
यसलाई केही भएको छैन, यो लङ्गडालाई आफै ज्यार खाएर ढले हो।
चुप लाग, आफू जस्तो त्यस्तै सोध्छ। यहाँ मान्छेलाई कस्तो अप्ठ्यारो परिरहेछ, सहयोग गर्ने बेलामा थोत्ता गरेर बस्छ।
ए भाइ तिमी यता आऊ त।
मान्छेलाई यहाँ साह्रो गाह्रो परेको बेला तिमी भिडियो खिचेर बस्ने कि यहाँ मान्छेलाई सहयोग गर्ने?
त्यही त भनेको नि, यसरी तातातै हस्पिटल लानु पाए त मान्छे बाँच्थ्यो नि। यस्तै दुई चारजना डलर कमाउने मिडियाले गर्दाखेरि अहिले सबैको ज्यान गुमाउनु परेको छ। यसरी दुर्घटनामा परेको बेलामा हतपति हस्पिटल लानु त जहाँसुकै जाओस्, यसरी फोटो खिचेर बसेर पनि कहिले हुन्छ?
त्यही त भने।
यसरी नै ज्यान गुमाउन बाध्य भइरहेका छन् तिमीहरू जस्तो मिडियाले गर्दाखेरि हो।
चुप लाग, धेरै बढी कुरा नगर।
यस्ता यस्ता नेताले गरेर देश बिग्रेको छ, देश बिग्रेको छ। खोला पनि तर्न खोज्ने, खुट्टा पनि लग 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 कमाउने।
गाउँले दाजुभाइहरू, बिचरा बिरे यो संसारमा छैन जस्तो छ, यसको लेखान्तर यति नै छ।
अब मरेको लासलाई यहाँ राखेर के गर्नु? अब तलतिर घाटतिर लगेर जलाउनु लगेर।
होइन, आजको दिन पनि आलु काटिरहेको छ त।
किन, के हो र कृष्ण आज?
ल तिमीलाई त्यति पनि थाहा छैन?
थाहा छैन।
अनि आछ्याङ आउने कुरा छ नि त, मासु ल्याएर पकाउनु परेन भनेको, कहिले पैसा?
ए कृष्ण, हामीसँग त्यत्रो मासु खाने पैसा कहाँ छ र? त्यही दिउँसो आपाले लिन नमानेको पैसा त हो नि, त्यो पनि साह्रो गाह्रो पर्दा चाहिन्छ।
तिमीले त्यस्तो भनेर कहाँ हुन्छ? आछ्याङ आउने भएपछि मासु त ल्याएर पकाउनु परिहाल्यो, कहिले पैसा?
ए आफ्नै आपा त हुन् नि, चलिहाल्छ आलु।
तिम्रो बा आपा, मेरो ससुरा, मैले त मान सम्मान गर्नु परिहाल्यो, त्यस्तो भनेर कहाँ हुन्छ? कहिले पैसा?
ए कृष्ण, कस्तो केटाकेटी जस्तो किचकिच गरिरहेको छौ कि तिमी? उतातिर जाऊ, मलाई यहाँ तरकारी काट्न देऊ।
के तिमीलाई किचकिच नगरी म बाहिरको मान्छेलाई किचकिच गर्न जानु?
यो मान्छेको जिस्किने बानी कहिले नजाने भयो है।
तिमीलाई नजिस्की कसलाई जिस्किनु?
यो कस्तो जिन्दगी।
मेरो त कर्मै फुटेको रहेछ। बरु बाले कस्ता कस्ता लाउरे कस्ता कस्ता जागिरेसँग जा छोरी बेगर छोरी भन्दाखेरि नमानिकन यस्ता पिलनधारी बुढासँग आएँ। आज आएर एक छाक खानलाई पनि सधैँ रोएर खानु परेको छ, सधैँ किचकिच सहनु परेको छ। मेरो त कर्मै फुट्या रहेछ।
होइन दिदी, किन फसाइरहेको छौ हो तिमी?
के हुनु नि, तैँले गर्दा त हो नि यो सब भएको। कति नै जस्तो कति धनी छ भनेर तैँले यस्ता घरमा पारेर यस्ता घरको यस्ता बुढाको पछि लागेर तैँले।
तिमी कहाँ जाने भने दिदी? तिमीले जाने कुरै नगर न। अब तिमी गयौ भने त अब म कहाँ जानु हेर? अब तिमी छेउ भने त म यहाँ आएको। अब हाम्रो गाउँमा जाउँ भने पनि न हाम्रो बाबामा छन् न कोही छन्, मेरो त बिल्ली बाट हुन्छ नि। अब हामी यहीँ बस्नुपर्छ दिदी।
खै टुपी, तँ जेसुकै भन्, म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिनै बस्दिनँ। म यो घरमा बस्न सक्दिनँ टुपी।
अनि यो घरमा नबसे कहाँ जान्छौ त हौ दिदी तिमी?
भाग्यले जहाँ डोराउँछ त्यहीँ जान्छु।
अहिले के को गन्धन हो दिदीभाइको? भात पस्का भोक लाग्यो।
कसले पकाछ र पस्किनलाई? के म यो घरको नोकर्नी हो? ऊ बेलामा चाहिँ रानी बनाएर राख्छु भनेर ल्याउने, आज आएर त सधैँ मैले खाना बनाउनु पर्ने, घरको काम गर्नुपर्ने। सक्दिनँ म, आफै पकाउने, आफै खाने, आफै गर्ने, सक्दिनँ म।
खाना खाउँ भनेर आएको त बसन पो खान पर्यो। कस्तो जमाना आएछ यो।
के गर्ने भिनाजु, अब दिदी त हिँड्यो नि त।
म पनि जान्छु, आफू पकाउ खाऊ।
ल दिदी पनि गएँ, भिनाजु पनि गए, अब दुईजनाको झगडा परालको आयो भन्छन्। अब आफै पकाउनु पर्यो, आफै खानु पर्यो। पका टुप्पी पका, अब मजाले पका, आफैले खा, अब घिच अब आफै।